अनि यो सुँगुरको पक्कु चाहिँ बनाउन रेडी भइराखेको छु र यसको लागि चाहिने इन्ग्रेडियन्ट्सहरू चाहिँ हेर्नु होला है। सबैभन्दा पहिला प्याज, पक्कु भन्ने बित्तिकै दही, अनि यसमा अलिकति घरकै घिउ छ, अनि अदुवा लसुनको पेस्ट, अनि यहाँ छ जिरा धनियाँको धुलो, चिल्ली पाउडर, बेसार, गरम मसला, नुन र तोरीको तेल यसमा नभई नहुने। अब यो सबै कुरालाई लाएर चाहिँ हामी मजाले यसलाई मेरिनेट गर्न गइरहेका छौँ र यसलाई फेरि पनि म मेरो माइत घरको यहाँ नर्सरीको अगाडि खिच्दैछु। आशा छ हजुरलाई चाहिँ यो लोकेसन एकदम मन पर्यो होला। अब हामी चाहिँ मेरिनेट गर्न जाँदैछौँ। ल अब लाउँदै जाउँ सबै मसलाहरू, तेलहरू, घिउ सबै एकैचोटि। ल यो अघि नै मैले भनिसकेँ, एकदम बिस्तारै बिस्तारै उड्यो सबै, यो ठाउँभरि उड्यो। अदुवा लसुनको पेस्ट, यो चाहिँ ठुल्ठुलो दुईवटा कि तिनवटा प्याज थियो, तिनवटा प्याज, घिउ, तेल लगाइदियो। ल भयो, घिउ पनि छ। ल कागती लाउनु बिर्सेको रहेछ, हामी फेरि थप्दैछौँ, त्यतिमा पुग्छ। भयो भयो, छोपिदियो एकछिन मजाले हामीले मोलिसक्यौँ। अब यसलाई चाहिँ हामी छोप्दैछौँ है, यसरी छोपेरै हामी राख्दैछौँ 2-3 घन्टासम्मको लागि। हाम्रो चाहिँ फेमस बाहिरको चुल्हामा पकाउनलाई रेडी गरेको छौँ है, भड्डुमा पकाउनुपर्छ पक्कु भन्ने जात। एकछिन अफ गरिदिएको हो। पक्कु सुँगुरको मासु पकाएर त कहाँ सुँगुर काटेर कहाँ बसी खानु पाइन्छ त, बरु पिँधेर नै ठिक्क छ क्या। 2 किलो मासु सुँगुरको मासु। झन् आवाज सावाज नै हो, झन् आवाज सावाज नै। अफ तिमी च्याम्पियन भन्छौ। यसरी तेर्सो पारेर खिच्नुपर्छ। युट्युबको भिडियोलाई मजाले चलाउने अनि त्यहाँबाट यसको चाहिँ छोप्ने तरिका फेरि अर्कै छ यो पक्कुको चाहिँ। ल अब यसलाई ठिक्क हुने एउटा आगो चाहिन्छ। छोडिदियो। मासु पोल्ने, मासु पकाउने टेक्निक हो क्या यो। यो थालमा चाहिँ अघिको मैले मसलाहरू सोरसार पारेर लगाइदिएको। धेरै चाहिँ यो थालले चाहिँ ट्याप्पै छोपेपछि यसको मुनि पसिना आउँछ, त्यो झर्दै पाक्ने हो क्या खासमा। अनि थोरै थोरै पानी चाहियो भने यसकै अलिअलि गरेर लगाउने। ल अब यसलाई चाहिँ हामी सानो आगोमा पकाउँछौँ है। आज चाहिँ हाम्रो पक्कु बनाउँदा बनाउँदा रात पऱ्यो। भाइ अलिकति छोपेर खिच त, अलिकति टाइम लाग्छ कि मेरिनेट गर्दाखेरिमा एकदम टाइम लगाएर पकाउनुपर्छ। यो पानी चाहिँ यसको आफै निक्लेको है, अहिलेसम्म हामीले एक थोपा पानी लगाएको छैन।
अब
ल आमाले चाहिँ उ गर्दै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ।
गर्नुपर्छ यो तेल हो नि त यो।
यो त यस्तै हो।
तेल हो कि यो? यो तेल हो, पानी होइन।
नरम आगो सानो गर्नुपर्छ। ल ल छोपिदिनु।
र
हो र।
लु लु छोडिदिनु। लु अब आजको हाम्रो चाहिँ पक्कु पनि एकदमै रेडी भइसकेको छ। एकदमै दसैँ लागिसकेको छ। माइती र साइती चाहिँ काठमाडौँबाट आउनु सकेनन् बाटो बिग्रेर। हामी नै बार्बिक्यू खाने पनि हामी, पक्कु खाने पनि हामी। अब आन्द्रा भुँडी पकाउनै बाँकी छ। अनि आमालाई चाहिँ म एउटा चाख्नु दिँदैछु। उता बार्बिक्यू पुरा ज्वाइँले चाहिँ बियरसँग बार्बिक्यू चाख्नु दिँदैछ आमालाई। एउटा चाख्नु दिँदैछु। एउटा आमा चाख्नु त आमा।
म त भयो।
यहाँ चाख्नु न, यहाँ
चाख्नु।
चाख्नु त। हामी चाहिँ बाहिर बसेको छौँ कि।
हालेको छैन नि त, सुहाउँदैन।
ल
उनीहरूले चाहिँ हाल्यो भने त्यो कुनै त्यो
सबजना गफ लाउँदैछ, उसले बनाएको बार्बिक्यू मिठो भयो अरे।
सुहाउँछ, तर यो चाहिँ
पाकिसक्यो होइन, एकैछिन भुप्रोमा राख्दैछौँ क्या हामी एकैछिन। ल त आज मेरो भिडियो चाहिँ यहीँनिर सकिँदैछ होइन। पक्कु यसरी बनाउनु होला सजिलो तरिकाले, धेरै चलाउनु पर्दैन। यो भड्डुको माथि पानी राख्ने, आगो सानो गर्ने, अनि त्यही भड्डुको पानी त्यो छोप्नेको माथिबाट चाहिँ जुन पानी झरेको हुन्छ त्यसबाट पाक्ने हो। एकदम सजिलो छ, त्यो पसिनाले पाक्ने हो कि। अघि यहाँ छोप्ने थाल राखेको देख्नुभएको थियो नि, यसरी यसको माथि पानी राखेको थियो नि, अनि यसको पानी यहाँबाट झर्छ, त्यसैले पाक्ने हो कि।
यो खै के पकाउँछ, यसैले पकाउँदैछ।
ल त यसरी पक्कु पकाएर खानु होला दसैँको recipe. Bye everyone, happy Dashain, see you soon.
पक्कु पनि भन्छ, ऊ पनि भन्छ नि के।